नमस्कार, सम्पूर्ण दर्शकहरूलाई न्यानो अभिवादन टक्राउँदछु। खबरहरूलाई विश्लेषण गर्ने क्रममा आजको विषय रहेको छ सिटिजन एमेन्डमेन्ट बिल, एनआरसी, गोर्खा अनि यसमाथिको राजनीति। अहिले घडी हाम्रो पहाड मात्र होइन, पुरा देशमा नै सिटिजन एमेन्डमेन्ट बिल र एनआरसीको चर्चाले, यसको समर्थनले र यसको विरोधले माहौल गरम बनाएको छ। देश सँगसँगै यता गोर्खा जाति र पहाडमा पनि यसको एकातिर विरोध पनि भइरहेछ अनि अर्कोतिर समर्थन पनि, जसले गर्दा यस विषयलाई लिएर जनतामा असमञ्जसता फैलिएको छ, आतङ्कको माहौल सृजना भएको छ। जुन प्रकारले जनता अन्यल बनेको छ, सो यसबारे अब जान्ने बुझ्ने मात्र होइन, साधारण जनताले पनि यस विषयमा जानकारी लिइराखेकै हुनुपर्ने आवश्यकता बनेको छ। एनआरसी र सिटिजन एमेन्डमेन्ट बिललाई लिएर अहिले पहाडमा अनि गोर्खा समाजमा राजनीति मात्र भइरहेको छ, तर सत्य कसैले बोलेको छैन। राजनीति गर्नेहरूले यस्ता मुद्दा पाएपछि राजनीति गर्छन्, त्यो उनीहरूको कर्म नै हो, धर्म पनि हो, तर उनीहरूको राजनीतिक हिलो छेपाइले जनता त्रासमा बाँच्न परेको छ। यो प्रस्तुति मार्फत आज एनआरसी र सिटिजन एमेन्डमेन्ट बिलबारे सत्य तथ्य अघि ल्याउने प्रयास गर्नेछु। हुन त यो विषय यति गहिरो र यति गम्भीर छ, यसको चर्चा गरेर छोटो प्रस्तुतिमा कुनै निचोड निकाल्न सकिँदैन, तर केही हदसम्म भए पनि यसको स्पष्टीकरण दिने मेरो प्रयास रहनेछ। भिडियो पुरा हेर्नुहोला अनि मात्र केही निचोडमा पुग्नुहुनेछ। आधा भिडियो हेरेर तपाईँको निष्कर्षमा पुग्न सक्नुहुने छैन अनि गलत धारणा बनिनेछ। र अहिले घडी जुन प्रकारले एनआरसी र सिटिजन एमेन्डमेन्ट बिललाई लिएर खिचडी भइरहेछ, वास्तवमा तकनिकी रूपमा हेर्नु हो भने एनआरसी र सिटिजन एमेन्डमेन्ट बिल दुईटा एउटै कुरा होइन, यो अलग अलग विषय हो। भन्नु हो भने दूर दूरसम्म यसको कुनै रिस्ता नै छैन। खालि दुईवटा नै सिटिजन अर्थात् नागरिकसँग सम्बन्धित हो, त्यति मात्र हो। तर एनआरसी सम्पूर्ण भारतका नागरिकहरूलाई लिएर हो भने सिटिजन एमेन्डमेन्ट बिल केवल पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानको रिफ्युजीको लागि हो, त्यो पनि मुस्लिम बाहेक अन्य धर्म मान्नेको निम्ति मात्र। तर जुन प्रकारले हतारका साथमा सिटिजन एमेन्डमेन्ट बिल ल्याइयो अनि लोकसभा र राज्यसभामा पास गरियो, यसको पछाडि ठुलो राजनीतिक स्वार्थ छ अनि एनआरसीसँग पनि यसको महत्त्वपूर्ण सम्बन्ध छ। आसाममा एनआरसी लागू गराएर जुन प्रकारले बङ्गलादेशको मुस्लिम घुसपैठलाई देश निकाला गरिने जुन योजना थियो, त्यो आसाममा फेल भयो। एनआरसीबाट आसाममा 19 लाख नाम निकालियो, तर त्यसमा पनि लगभग 15 लाख त हिन्दूहरू नै पर्यो। यसरी एनआरसीले हिन्दू धर्म मान्नेलाई नै विदेशी बनाउने हुँदा फेरि उनीहरूलाई यही देशमा अटाउनु त पर्यो, जुन काम अब सिटिजन एमेन्डमेन्ट बिलले गर्ने भयो। यसरी हिन्दू धर्म अवलम्बीप्रति चाहे ऊ अनुप्रवेशकारी नै किन नहोस्, एउटा सफ्ट कर्नर राख्ने अहिलेको बीजेपी सरकारले यसरी सिटिजन एमेन्डमेन्ट बिललाई एउटा हतियार बनाएको छ। हिन्दू हो भने चाहिँ एनआरसीमा छुटे पनि सिटिजन एमेन्डमेन्ट बिल लागू गरेर भए पनि भारतीय नागरिक बनाउने एमेन्डमेन्ट हो यो। धेरैले अनि विशेष गरी राजनैतिक दलका नेताहरूले एनआरसी र सिटिजन एमेन्डमेन्ट बिल नबुझी र यसको फरक नबुझी विरोध गर्नेले एनआरसी लागू हुनु हुँदैन अनि सिटिजन एमेन्डमेन्ट बिल पनि लागू हुनु हुँदैन भन्दैछ। तर किन कसैले भनेको छैन। कतिले त सिटिजन एमेन्डमेन्ट बिलमा हाम्रो जातिको नाम आएन, नेपाल देश पनि आएन पनि भन्दैछ, जो मूर्खतापूर्ण कुरा गर्दै विरोध पनि गर्दैछ। अर्कोतिर समर्थन गर्नेले पनि एनआरसीले गोर्खालाई त के इस्कुसलाई पनि छुँदैन, सिटिजन एमेन्डमेन्ट बिल पनि हाम्रो लागि राम्रो हो भन्दैछ। त कसरी त्यो चाहिँ भन्दैन। हँसाउन र ह्युमरको लागि यसो भन्नु ठिकै छ, तर कसरी छुँदैन? गोर्खालाई के स्पेसल छुट छ कि के छ त्यो स्पष्ट पार्नु को सट्टा यो हिलो छेपाई मात्र भइरहेको छ। अब सिटिजन एमेन्डमेन्ट बिल के हो, एनआरसी के हो र यसको फाइदा नोक्सान के छ, गोर्खालाई यसले कस्तो असर पार्छ, त्यो बुझ्न अघि हामीले नागरिकताबारे स्पष्ट हुनु जरुरी छ।
र यसो झट्ट बुझ्दा नागरिकताको कुरा गरेर कुनै पनि राष्ट्रले आफ्नो सीमा क्षेत्रभित्र बस्ने कसैलाई पनि अँगाल्ने कुरा गरेको जस्तो बुझिए पनि यो त्यस्तो होइन। नागरिकता भन्ने कुरा एउटा कन्सेप्ट अफ एक्सक्लुजन हो, अर्थात् कसैलाई पनि देशबाट निकाल्नु हो। जसरी हामी चामल केलाउनु भन्छौँ अनि नाङ्लोमा चामल राख्नु बुझ्छौँ अनि राख्छौँ पनि, तर वास्तवमा चामल केलाउनु भनेको नाङ्लोबाट ढुङ्गा, बियाँ र मैला निकाल्नु हो अनि हामी निकालिरहेका हुन्छौँ। त्यस्तै हो नागरिकताको कुरा पनि। त्यसैले नागरिकता तय गरेर कुनै पनि राष्ट्रले नागरिकताको हित होइन तर देशको हित गरिरहेको हुन्छ। अनि नागरिकताले वास्तवमा कुनै पनि नागरिक र त्यो राष्ट्रको सम्बन्धको बारेमा बताउने गर्छ। अब यो नागरिकता तय गर्ने मुख्य दुईवटा थ्योरी हामीले प्रमुख देखेका छौँ। एउटा थ्योरी जो चाहिँ युनिभर्सल छ, अलिकति लिबरल पनि छ, जसलाई जस सोली थ्योरी भनिन्छ। अर्थात् कमन भाषामा भन्नु हो भने बर्थ राइट थ्योरी, जन्मसिद्ध अधिकार थ्योरी, जसमा जो जुन राष्ट्रमा जन्मन्छ ऊ त्यहीँको नागरिक हुन्छ। उदाहरणस्वरूप हामी लिन सक्छौँ अमेरिका, जहाँ जो पनि जन्मन्छ, चाहे उसको आमा बाबा जहाँसुकैको होस्, अमेरिकामा जन्म्यो भने ऊ त्यहाँको नागरिक भइहाल्छ। अर्को थ्योरी जो अलिक रेसियल छ, अलिकति रिग्रेसिभ प्रकारको छ, जसले तपाईँको बाबा को थिए, तपाईँको बाजे को थिए, कहाँ जन्मेका थिए, त्यसमा नागरिकता तय गर्ने गरिन्छ, जो लगभग भारतको पनि त्यस्तै छ। अब हाम्रो देश भारतको नागरिकता कस्तो छ, भारतको नागरिकता के हो र को हुन सक्छ भन्ने कुरातर्फ लागौँ, जसको निम्ति हामीले सबैभन्दा पहिला हाम्रो संविधान पल्टाउनुपर्छ। सर्वप्रथम यो कुरा पनि स्पष्ट गरौँ कि भारतको संविधानले नागरिकताको बारेमा कुनै ठोस परिभाषा दिएको छैन। नागरिकता भनेको के हो त्यो पनि भनेको छैन, तर यो भनेको छ कि कसरी कसरी नागरिक बन्न सकिन्छ। एउटा मुख्य कुरा के छ भने भारतको संविधान 26 जनवरी 1950 मा लागू भएको थियो, तर भारतको नागरिक सम्बन्धी संविधानको कानुन भने 26 नोभेम्बर 1949 मा नै लागू भएको थियो। भारतको संविधानको पार्ट 2 को आर्टिकल 5 देखि 11 सम्मको आर्टिकलले नागरिकता तय गरेको छ। अनि अरू आर्टिकल भन्दा पनि हामी खाँटी भारतीयहरू अर्थात् जन्मजात भारतीयहरूले आर्टिकल 5 मात्र हेरे पनि भइहाल्छ, कारण अन्य आर्टिकलहरू जति पनि छ त्यो अन्य देशबाट भारत आउनेहरूको निम्ति लागू हुन्छ, जो हामीमा लागू हुँदैन। र आर्टिकल 5 मुताबिक को भारतको नागरिक हुन् भने पहिलो छ उनीहरू जो भारतमा संविधान लागू भएपछि जन्मग्रहण गरे। दोस्रो उनीहरू जो मातापिता, जसको चाहिँ मातापिता कोही पनि भारतमा जन्मग्रहण गरेका छ। अनि तेस्रो उनीहरू जो संविधान लागू हुने समयमा अनि संविधान लागू हुने समयभन्दा 5 वर्ष अघिदेखि भारतको सीमा क्षेत्रभित्र बसोबासो गर्दै आइरहेको छ। र यसरी तीन प्रकारले भारतको नागरिकता तय गरिन्छ। यसरी आर्टिकल 5 ले नागरिकता दिएपछि संविधानले भविष्यको नागरिकता तय गर्न नसक्ने र यो एक राजनैतिक विषयको कुरा हो भन्ने ठहर गर्दै संविधानकै फेरि आर्टिकल 11 मार्फत भारतको नागरिकता तय गर्ने अधिकार संसदलाई दिएको छ, जस मुताबिक संसदले सिटिजनसिप एक्ट 1955 पास गर्यो र यो पास भएपछि उक्त सिटिजन एक्ट 1955 1986 सालमा, 1992 सालमा, 2003 सालमा, 2005 सालमा अनि 2015 सालमा पनि एमेन्ड गरिएको छ। र अब उक्त सिटिजनसिप एक्ट 1955 को सबैभन्दा लेटेस्ट एमेन्डमेन्ट मुताबिक अहिले को को भारतको नागरिक हुन् सो कुरा एक्टको आर्टिकल 3 मा उल्लेख गरिएको छ। यहाँ एउटा कुरा जान्न जरुरी छ कि अहिले पनि कतिले संविधान मुताबिक हामी भारतको नागरिक हुन संविधानको आर्टिकल 5 मा उल्लेख क्राइटेरियाको वर्षहरूलाई नै, सालहरूलाई नै क्राइटेरिया मानिरहेको छ, तर त्यो क्राइटेरिया त्यति बेलाको थियो, अहिले त्यो छैन। अहिले भारतको नागरिक हुनु के क्राइटेरिया छ सो सिटिजनसिप एक्ट 1955 को आर्टिकल 3 मा उल्लेख छ, जसले भन्छ भारतमा जन्मेका प्रत्येक व्यक्ति भारतका नागरिक हुन् जो 26 जनवरी 1950 देखि यता अनि 1 जुलाई 1987 सम्म जन्मग्रहण गरेका छन्। 2 नम्बरमा भनिएको छ 1 जुलाई 1987 देखि यता 2004 सालसम्म जन्मेका कोही पनि व्यक्ति भारतका नागरिक हुन सक्छ अनि हुन्, जसको कि त आमा कि त बाबु कमसेकम दुईजनामा एकजना भारतमा जन्मेको हुनुपर्छ अथवा भारतको नागरिक हुनुपर्छ। यसरी नै तेस्रो नम्बरमा कोही पनि व्यक्ति जो सिटिजनसिप एमेन्डमेन्ट एक्ट 2003 लागू भएकोदेखि यता, अर्थात् उक्त एक्ट लागू भएको दिन थियो 3 डिसेम्बर 2004, त्यसले गर्दा 3 डिसेम्बर 2004 देखि यता जन्मेको छ कोही पनि व्यक्ति अनि उनी भारतको नागरिक हुन सक्छ, तर उसको दुवै आमा र बाबा भारतमा जन्मेको हुनुपर्छ अथवा भारतको नागरिक हुनुपर्छ। अर्थात् साधारण भाषामा भन्नु हो भने जो 1987 सालसम्म जन्मेको छ अनि जसकोमा ऊ 1987 सालमा भारतमा जन्मेको हो भन्ने कुनै पनि एउटा प्रमाण छ, कुनै पनि एउटा कागज छ भने उसलाई भारतको नागरिक हुन कसैले रोक्न सक्दैन, चाहे उसको आमा बाबा जहाँसुकै जन्मेको होस्। यसरी नै जो 1987 देखि यता 2004 भित्र जन्मेको छ अनि उसकोमा ऊ भारतमै जन्मेको हो, 87 देखि 2004 भित्रै जन्मेको हो भनेर कुनै पनि एउटा प्रमाण छ र उसकोमा आमा या त उसको बाबु भारतको नागरिक हो भनेर कुनै एउटा प्रमाण छ भने उसलाई भारतको नागरिकतामा समावेश गरिनेछ। अनि जो कोही पनि 2004-3 देखि यता जन्मेको छ र उसको आमा बाबा भारतकै नागरिक हुन् भने उनी भारतको नागरिक बन्न सक्नेछन्। तर यसबीच यहाँ एउटा कुरा हामीले बुझ्नु एकदमै जरुरी छ कि नागरिकता तय गर्ने यो जुन कानुन मैले यहाँ कुरा गरेँ यो आसाममा लागू हुँदैन। आसाममा नागरिकता तय गर्न आसाम एकर्ड 1985 को मुताबिक सिटिजनसिप एक्ट 1995 मा पनि आर्टिकल 6A मा अनि आर्टिकल 6A मार्फत स्पेसल प्रोभिजन बनाएको छ, जसमा 1967 साल 1967 सालको जुन चाहिँ जेनरल इलेक्सन भएको थियो त्यसमा प्रयोग गरिएको भोटर लिस्टमा आसाममा नागरिक हुनको निम्ति उसको त्यहाँ नाम हुन जरुरी छ। अनि जो 1967 देखि यता 1971 भित्र आसाम पसेका छन्, बाहिरबाट आएका छन्, उनीहरूले पनि विशेष प्रावधानको रूपमा नागरिकता पाउने प्रावधान छ। तर 1971 देखि पछि आएकाहरूलाई एनआरसी लागू गराएर अनुप्रवेशकारी ठहर गरिने प्रावधान रहेको छ, जसको मुताबिक नै आसाममा हालै एनआरसी लागू पनि गरिएको हो। आसाम एकर्ड र आसाममा एनआरसीको बारेमा फेरि विस्तृत चर्चा गर्नेछौँ, किनभने यो निकै गम्भीर अनि अर्को निकै महत्त्वपूर्ण विषय हो। तर अहिले हामी सिटिजन एमेन्डमेन्ट बिलको बारेमा चर्चा गरौँ। सिटिजन एमेन्डमेन्ट बिल के हो त? सिटिजन एमेन्डमेन्ट बिल त्यही सिटिजनसिप एक्ट 1955 को नै संशोधन हो, जो अघि मैले भने धेरैचोटि यो संशोधन भइसकेको छ अनि फेरि यस चोटि पनि 2019 सालमा पनि यो संशोधन भएको हो र यो नै सिटिजन एमेन्डमेन्ट बिल हो, जो अहिले यो मेरो हातमा पनि छ। यसमा मैले अहिले जे जति पनि प्रावधानहरूको कुरा गरेँ नागरिक हुनको निम्ति अनि अन्य प्रावधानहरू यो एक्टमा जे पनि छ प्रायः सबै नै हुबहु नै छ। केवल एउटा थप प्रावधान थपिएको छ यो सिटिजन एमेन्डमेन्ट बिलमा, जसले बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानदेखि 31 डिसेम्बर 2014 भन्दा अघि भारत आएको कोही पनि हिन्दू, क्रिस्चियन, सिख, बौद्ध, जैन र पारसी धर्म अवलम्बीहरूलाई भारतको नागरिकता प्रदान गरिने तय गरेको छ सिटिजन एमेन्डमेन्ट बिल 2019ले। यसमा मुस्लिम धर्मावलम्बीहरू भने समावेश गरिएको छैन। साथै सिटिजन एमेन्डमेन्ट बिल भारत देशभरि नै लागू पनि हुने छैन। उत्तरपूर्वीय राज्यहरू अरुणाचल, नागाल्यान्ड, मिजोराम, मणिपुर आदि क्षेत्रमा पूर्ण रूपमा लागू हुने छैन भने मेघालयको शिलङलाई छोडेर पुरा राज्यमा लागू हुने छैन। अनि आसामको पनि छैटौँ अनुसूची लागू भएको धेरैवटा ठाउँहरूमा यो सिटिजन एमेन्डमेन्ट बिल लागू हुने छैन भने सिक्किममा पनि संविधानको जुन चाहिँ आर्टिकल 371F को कारणले गर्दा त्यहाँ पनि यो सिटिजन एमेन्डमेन्ट बिल लागू हुने छैन।
र यो सिटिजन एमेन्डमेन्ट बिल दुईवटै लोकसभा र राज्यसभामा पास भइसक्यो। अब यो कानुन बनिन मात्र बाँकी छ। तर बिल पास हुनु सँगसँगै यसले धेरैवटा विवादहरू खडा गरेको छ। सिटिजन एमेन्डमेन्ट बिललाई लिएर विवाद र विरोध देशमा दुई प्रकारको मुख्य रहेको छ। पहिलो प्रकारको विरोध के छ भने यो बिल पूर्ण रूपमा संविधानको धारा 14 को विरोधमा रहेको विपक्षीहरूको दावी रहेको छ अनि जानकारहरूको पनि दावी रहेको छ। संविधानको धारा 14 ले सबैलाई इक्वालिटी बिफोर the ल अनि इक्वल प्रोटेक्सन अफ ल हुनुपर्ने बताएको छ। धर्मको नाममा कसैलाई नागरिकता प्रदान गर्नु असंवैधानिक रहेको जानकारहरूले बताइरहेको छ। यसरी संविधानको विरोधमा गएर कुनै पनि कानुन बनाउनु असंवैधानिक रहेको ठहर गर्दै यस सिटिजन एमेन्डमेन्ट बिलको विरोधमा धेरैजनाले सुप्रिम कोर्ट जाने तय पनि गरिसकेको छ अनि धेरैले यो मुद्दा सुप्रिम कोर्टमा नटिक्ने दावी पनि गरिरहेको छ। अब कानुनी रूपमा के हुने हो त्यो भविष्यले नै बताउनेछ। तर यसबीच अर्को रूपमा पनि उत्तर पूर्वीय क्षेत्र अनि विशेष गरी आसाममा यसको ठुलो विरोध भइरहेको छ। यहाँ यो विरोध गर्नुको कारण अर्कै छ। उत्तर पूर्वीय राज्यहरूको अडान के छ भने सिटिजन एमेन्डमेन्ट बिल लागू भएको खण्डमा हिजो अस्ति 5 वर्ष अघि मात्र आएको अनुप्रवेशकारीहरू भारतको नागरिक बनिनेछ। यति मात्र होइन, बाहिरको आएर पुस्तौँदेखि बस्दै आएको ओरिजिनल इनहेबिटेन्टहरू चाहिँ यहाँ माइनोरिटी बनिने सम्भावना छ अनि हाम्रो छुट्टै रहेको भाषा, संस्कार, संस्कृति सबै नै मासिएर जानेछ, त्यसैले यो लागू हुनु हुँदैन भन्ने उनीहरूको अडान छ। आसाममा एकातिर एनआरसी लगाएर अनुप्रवेशकारीहरूलाई खेद्नुपर्ने जनताको अडान थियो। यसकै लागि आन्दोलन पनि भएको थियो, आसाम एकर्ड पनि गरिएको थियो अनि उक्त एकर्डकै मुताबिक एनआरसी पनि भर्खरै लागू भइसकेको छ। तर सिटिजन एमेन्डमेन्ट बिलले उक्त सबै अनुप्रवेशकारीहरू जो एनआरसीले छुट्याएका थिए फेरि कानुनी रूपमा भारतको नागरिक बनिने तय भएको छ। यसैले गर्दा नै अहिले आसाममा यसको विरोध जोडतोडले नै भइरहेको छ। यता पहाडमा पनि सिटिजन एमेन्डमेन्ट बिलको विरोध त गरिँदैछ, तर बुझेर हो या नबुझी यो बीजेपीले ल्याएको कानुन हो, मान्नु हुँदैन, विरोध गर्नुपर्छ भनेर हो, सो स्पष्ट भएको छैन। तर एकजनाले पनि आजसम्म किन सिटिजन एमेन्डमेन्ट बिलको विरोध गर्नुको कारण के छ भन्ने खुलस्त रूपमा भनेका छैनन्। सिटिजन एमेन्डमेन्ट बिलको विरोध गर्नु हो भने यसले हामीलाई हाम्रै ठाउँमा माइनोरिटी बनाउँछ, हाम्रै आफ्नै नागरिकता तय छैन, बङ्गलादेश, पाकिस्तान र अफगानिस्तानको अनुप्रवेशकारीहरूलाई यहाँ नागरिकता दिएर हाम्रो ठाउँमा ल्याइँदैछ अनि हामी यहाँ कसरी अटाउनु, हामी मान्दैनौँ भन्नुपर्ने हो। तर त्यस्तो भएको छैन। फेरि यसलाई समर्थन गर्नेहरूले पनि के बुझेर समर्थन गरेको स्पष्ट छैन। यो बीजेपीले ल्याएको हो, बीजेपी हाम्रो घटक दल हो, यसको समर्थन गर्नै पर्छ भनेर नै समर्थन गरिरहेको हो कि भन्ने यहाँ भान भइरहेको छ। यहाँ सिटिजन एमेन्डमेन्ट बिलको विरोध गर्नेहरूले लजिकल्ली हेर्नु हो भने एनआरसीको समर्थन गर्नुपर्ने हो अनि एनआरसीको समर्थन गर्नेहरूले सिटिजन एमेन्डमेन्ट बिलको विरोध गरेको हुनुपर्ने हो, जस्तो आसाममा भइरहेको छ। आसामले एनआरसीको समर्थन गरेको हो, समर्थन मात्र होइन माग गरेको हो र नै अहिले आएर सिटिजन एमेन्डमेन्ट बिलको विरोध जनाइरहेको छ। अनि नर्थ इस्टका अन्य राज्यहरूले सिटिजन एमेन्डमेन्ट बिलको विरोध गरेको छ अनि गरेको थियो, तर एनआरसीको विरोध गरेको छैन। किनकि हामी यहाँको खाँटी नागरिक हौँ, यहाँ विदेशीहरू आएर बस्छ भने हाम्रो वेशभूषा, संस्कार, संस्कृति बिलाएर जान्छ भन्छौँ भने फेरि एनआरसीसँग के को डर? एनआरसी लागू हुँदा त झन् राम्रो हो। को विदेशी हो अथवा को अनुप्रवेशकारी हो, को खाँटी भारतीय हो, एनआरसीले छुट्याइहाल्छ। र यसरी सिटिजन एमेन्डमेन्ट बिल र एनआरसीको भिन्नता अलिक गहिरो रूपमा बुझ्नु अघि एनआरसी के हो त्यो पहिले स्पष्ट बुझ्ने प्रयास गरौँ। हाम्रो मान्छेलाई सिटिजन एमेन्डमेन्ट बिलले जति भयभीत पारेको छ त्योभन्दा 10 गुणा भयभीत एनआरसीले पारेको छ। तर वास्तवमा एनआरसीसँग डराउनु पर्ने, भयभीत हुनुपर्ने कुनै आवश्यकता छैन। आज देशको गृहमन्त्रीले जुन एनआरसी लागू गर्छु भन्दैछ त्यो एउटा साधारण प्रक्रिया हो। सो गरिन्छ, सकिन्छ, डराउने कुनै काम नै छैन। तर आसामको एनआरसी काण्डले हामी सबै तर्सेका हौँ। हुनु पनि अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेको जस्तो आसाममा त्यस्तो हुँदा हामी डराउनु पनि स्वाभाविकै हो। तर खास कुरा के छ भने आजसम्मको कानुनलाई हेर्नु हो भने आसाममा जुन प्रकारले एनआरसी लागू भयो, जुन त्यहाँ नियम लागू भयो, अब देशको अन्य ठाउँमा त्यस्तो हुँदैन। आसाममा त त्यहाँको जनताले एनआरसीको माग गरेका हुन्। बङ्गलादेशबाट बेसी मात्रामा अनुप्रवेशकारीहरू आसाम भित्रियो, यो बन्द गर्नुपर्छ अनि भित्र आएकाहरूलाई पनि निकाल्नुपर्छ भनेर आसाममा सन् 1979 सालमा उग्र आन्दोलन नै भएको थियो। 6 वर्ष चलेको उक्त आन्दोलन 6 वर्षपछि 1985 सालमा राजीव गान्धी त्यस्ता प्रधानमन्त्री हुँदा केन्द्र सरकार र आन्दोलनकारीहरूमाझ एउटा सम्झौता भएको थियो, आसाम एकर्ड, जसको सम्झौता मुताबिक आसाममा एनआरसी लागू गरेर अनुप्रवेशकारी छुट्याएर निकाल्नुपर्ने अनि जसको निम्ति नागरिकताको कट अफ डेट तय गरी 24 मार्च 1971 राखिएको थियो, 1971, जसको निम्ति सिटिजनसिप एक्ट 1955 मा पनि स्पेसल प्रावधान ल्याइएको थियो। भनौँ अलिक कडा नियम थियो आसाममा। र नै आज आसाममा 19 लाख जनताको नाम एनआरसीमा सामेल हुन सकेन अनि यति धेरै समस्या र गुनासो त्यहाँका जनताले गरिरहेका छ। तर यता यस्तो हुँदैन। देशमा एनआरसी यो पहिलोचोटि पनि लाग्नेवाला होइन। 1950 सालमा पनि एनआरसी लागू भएको हो, तर यो रिन्यू भने चाहिँ भएन अनि यसचोटि हुने भन्ने कुरा चलेको छ अनि लगभग यो हुने तय पनि छ। यहाँ धेरैमा एनआरसीको कट अफ डेट कहिले हुने हो भन्ने त्रास छ। 1951 पो हुने हो कि 1971 पो हुने हो कि, त्यो बेलाको डकुमेन्ट त केही छैन भन्ने डर जनतामा छ। तर त्यस्तो होइन। यता एनआरसी लागू भए कट अफ डेट 30 जुन 1987 हुनेछ। आजसम्मको कानुन मुताबिक हाम्रो निम्ति एनआरसीको नियम यो सिटिजनसिप एक्ट 1955 नै हुनेछ। अब आउँदो दिनमा नयाँ कानुन बनिए त्यो भिन्दै कुरा हो, तर आजसम्मको कानुनले त्यही भन्छ। जहाँ मैले अघि भने जस्तो 1950 देखि यता 1987 सालसम्म जन्मेको कोही पनि व्यक्ति एनआरसीमा समावेश हुन्छ। 1987 देखि यता 2003 सम्म जन्मेको कोही पनि व्यक्ति जसको आमा या त बाबु कसैको पनि भारतीय नागरिकताको प्रमाणपत्र छ भने उसलाई एनआरसीमा अन्तर्भुक्त गरिनेछ। अनि 2003 देखि यता जन्मेको कोही पनि व्यक्ति जसको आमा बाबु दुईजनै भारतीय नागरिक भएको प्रमाण गर्न सके अथवा प्रमाणपत्र कुनै पनि एउटा कागज भए उसको नाम एनआरसीमा आउने नै छ। यो कसैले रोक्न सक्दैन। अब अहिले देशमा एनआरसी लागू गराउनु हो भने सबैभन्दा लेटेस्ट कानुन अर्थात् नोटिफिकेसन यही छ। यो हो Registration of Citizens and Issue of National Identity Card Rule 2003। अब यो रुललाई मान्नु हो भने यहाँ एनआरसी लागू पनि हुँदैन, यहाँ त एनआरआइसी लागू हुन्छ, अर्थात् National Register of Indian Citizen, जो चाहिँ आसाममा भने लागू हुँदैन। अहिले हामी आतङ्कित छौँ कि एनआरसीमा कुन कुन डकुमेन्ट चाहिने हो, जमिनको कागज, पिता पुर्खाको कागज, के के भनेर। तर यो रुललाई मान्नु हो भने एनआरसीमा नाम सामेल हुनलाई जन्म प्रमाण गर्ने मात्र एउटा डकुमेन्ट भए पुग्छ। आसाममा गरिएको एनआरसी र अब गरिने एनआरआइसीमा जमिन आकाशको फरक छ। पहिले त कट अफ डेट नै आसाममा 24 मार्च 1971 थियो अनि 1971 भन्दा अघिको डकुमेन्ट हुनु नै पर्थ्यो। 1966को भोटर लिस्टमा नाम छ भने त लन्ठा थिएन, तर त्यहाँ नाम नहुनेले धेरै समस्या भोग्नु पर्यो अनि अहिले पनि भोगिरहेका छन्। प्रमाण गर्नुपर्ने डकुमेन्टको लिस्ट त 14वटा थियो त्यहाँ, तर प्राय डकुमेन्टहरू 1971 अघि त बनिँदैन पनि थियो। जस्तो बर्थ सर्टिफिकेट बनिने प्रावधान भारतमा Birth and Death Certificate Act 1969 ले सुरु गरेको भने 1971मा अनि त्योभन्दा अगाडि बर्थ सर्टिफिकेट कसले अनि कहाँ बनिने, यसले आसाममा धेरै समस्या भएको। अनि मुख्य कुरा आसाममा एनआरसीमा नाम अन्तर्भुक्त गराउन एप्लाई गर्नु पर्थ्यो, जसको निम्ति प्रिस्क्राइब फर्म नै हुन्थ्यो अनि फर्मसँग सपोर्टिङ डकुमेन्ट पनि बुझाउनु पर्थ्यो।
तर यता एनआरसी लागू भए 2003 को रुल मुताबिक त्यस्तो हुँदैन। यता एनआरआइसी लागू गरिनु अघि एनपिआर लागू हुन्छ, अर्थात् national population register. National population register लगभग सेन्सस जस्तै नै हुन्छ। यो देशमा बस्ने देशभरिको मानिसको डाटा, चाहे ऊ नागरिक होस् या नहोस्, ऊ यदि 6 महिनादेखि यहाँ बस्दैछ भने ऊ सम्पूर्ण उसको विवरण एनपिआरमा सङ्ग्रह गरिनेछ, जसको निम्ति घर घरमा नै नाम र डिटेल उठाउन कर्मचारीहरू आउनेछन्। अनि एनपिआरमा डेमोग्राफिक डाटासँगै बायोमेट्रिक डाटा पनि सङ्ग्रह गरिनेछ र यसरी यो एनपिआर तयार भएपछि त्यही एनपिआरको आधारमा एनआरसी, जुन अहिले हामीले भनिरहेको एनआरसी अर्थात् एनआरआइसी बनिनेछ। यो एनआरसी तयार गर्न केन्द्र सरकारले एउटा सूचना जारी गरेर register general of citizen registration गठन गर्नेछ अनि त्यसको मुनि state registrar of Indian citizen, अनि त्यसको मुनि sub district registrar of citizen registration, अनि त्यसको मुनि लोकल रेजिस्ट्रारको गठन गर्नेछ। अनि यो नेसनल पपुलेसन रेजिस्टर बनिएपछि यसमा सङ्ग्रह गरिएको विवरणलाई नै लोकल रेजिस्ट्रारले भेरिफाई गर्नेछ। उक्त भेरिफिकेसनमा कुनै पनि नागरिक र कुनै पनि व्यक्तिमाथि शङ्का भएमा उनलाई भेरिफिकेसनको निम्ति नोटिस काटिन्छ अनि उनले आवश्यक डकुमेन्ट बुझाउनु पर्नेछ र यदि उनले सो डकुमेन्ट बुझाउन सके ऊ पुनः एनआरसीमा सामेल हुनेछ। यदि कुनै प्रकारको शङ्का उब्जेन भने बिना डकुमेन्ट नै उसको नाम एनआरसीमा सामेल पनि हुनेछ। यसरी 2003 को registration of citizen and issue of identity card रुललाई लिएर मान्नु हो भने एनआरसी एउटा साधारण प्रक्रिया हो, यसमा अत्तालिने कुनै काम नै छैन। अनि यो 2003 को यो रुल मुताबिक नै हुने कुरा पनि लगभग पक्का पक्की नै छ। कारण यसलाई लिएर अहिले मेरो हातमा केन्द्र सरकारको एउटा नोटिफिकेसन छ। यो नोटिफिकेसन 31 जुलाई 2019 मा निक्लिएको हो र यो अर्डर मुताबिक अब देशमा नेसनल पपुलेसन रेजिस्टर लागू हुनेछ। अनि यो उक्त नेसनल पपुलेसन रेजिस्टर 2020 को 1 अप्रेलदेखि 30 सितम्बर 2020 भित्र गरिने पनि बताइएको छ यो नोटिफिकेसनमा। र यो एनपिआर नै एनआरसीको पहिलो चरण हो भन्दा पनि हुन्छ। र यता धेरैजना एनआरसीको विरोधमा सडकमा उत्रिरहेका छन्, तर उता सरकारले यसलाई लागू गर्नुको निम्ति पहिलो चरणको काम प्रारम्भ पनि गरिसकेको छ। र अब हेरौँ एनआरसी र सिटिजन एमेन्डमेन्ट बिलमा के फरक छ त। मैले सुरुमा भनेको जस्तो यो एनआरसी देशभरि लागू हुने कानुन हो भने citizen amendment bill Bangladesh, Pakistan र अफगानिस्तानका रिफ्युजीहरूको लागि मात्र लागू हुने कानुन हो। सिटिजन एमेन्डमेन्ट बिलले धेरै प्रकारले विरोधको सामना गर्नु परिरहेको छ, तर एनआरसीको त्यस्तो विरोध भएको छैन, त्यस्तो विरोध झेल्नु परेको छैन। सिटिजन एमेन्डमेन्ट बिल लागू गरिँदा उत्तर पूर्वीय क्षेत्रमा धेरैवटा राज्यहरूमा लागू नहुने तय छ, तर एनआरसी देशभरिमा लागू हुनेछ। एनआरसीले सबै भारतीय एउटै हो भन्ने बनाउँदैछ, तर सिटिजन एमेन्डमेन्ट बिलले धर्मको नाममा भेदभाव भएको देखिँदैछ। उत्तर पूर्वीय राज्यहरूका भाजपाकै नेता र सांसदहरूमा यो सिटिजन एमेन्डमेन्ट बिललाई लिएर डबल स्ट्यान्डर्ड देखा परिरहेको छ। एकातिर आफ्नो राज्यमा चाहिँ लागू हुनु नदिने अनि अरूको राज्यमा चाहिँ लागू हुँदा चाहिँ सिटिजन एमेन्डमेन्ट बिल राम्रो छ भनेर भनिरहेको छ। यदि राम्रो छ भने आफ्नो राज्यमा पनि किन लागू गर्न नदिएको, र यदि राम्रो छैन र आफ्नो राज्यमा लागू हुँदैन भन्छ भने अरूको राज्यमा चाहिँ किन लागू हुनुपर्छ भन्दैछ। अरू त टाढोको कुरा, हाम्रै सांसद राजु विष्टजीले संसदमा मणिपुरमा सिटिजन एमेन्डमेन्ट बिल लागू नगरिएकोमा गृहमन्त्रीलाई धन्यवाद पनि दिए, तर यता दार्जिलिङमा चाहिँ यो सिटिजन एमेन्डमेन्ट बिल लागू हुँदा केही बोलेको छैन। लागू हुनु हुँदैन भनेर विरोध गर्नेहरूलाई उल्टा होइन यो राम्रो छ पो भनिरहेको छ। राम्रो छ भने तपाईँको मणिपुरमा चाहिँ किन नलगाएको, ठुलो प्रश्न खडा भएको छ। हो, साँच्चै नै सिटिजन एमेन्डमेन्ट बिलले हामीलाई पहाडमा अल्पसङ्ख्यक बनाउन सक्छ। यो यता पहाडमा लागू नहुनुपर्ने हो। फेरि भएन सिक्किम लगायत सारा उत्तर पूर्वीय राज्यहरूमा लागू गरिँदैन भने दार्जिलिङमा चाहिँ किन, यहाँ मात्र किन? यो सिटिजन एमेन्डमेन्ट बिलको कानुन बनाउँदा सरकारले जुन गल्ती गरेको छ त्यो देशको अखण्डताको निम्ति खतरा पनि हुन सक्छ।
यो कुनै ठाउँमा लागू हुने, कुनै ठाउँमा लागू नहुने, यस्तो दोहोरो नीति यहाँ किन भइरहेको छ? यो देशमा त हजार किसिमको मान्छे र हजार किसिमको भाषा, रहन सहन, खानपिन गर्ने हजार किसिमको जाति, हजार धर्मावलम्बीहरू मिलेर बसेको छ। भन्नु भने कहिले एक नहुने जातिहरू, ठाउँहरू एक भएको छ अनि त्यो एक बनाएको छ एउटै कुराले, त्यो संविधानले, भारतको संविधानले। तर आज त्यो भारतको संविधानलाई नै ताकमा राखेर बनाइएको यो कानुनले देशमा ठूलो अराजकता फैलाउने प्रबल सम्भावना पनि देखिँदैछ। सबै राज्यहरूले हाम्रो देशभन्दा पनि अहिले हाम्रो राज्य, हाम्रो ठाउँ, हाम्रो राज्य भन्न थालेका छन्। त्यसमा यो सिटिजन एमेन्डमेन्ट बिलले त झन् आगोमा घिउ हाल्ने काम नै गरिरहेको छ। एकापट्टि यही सरकारले एनआरसी लागू गराएर अनुप्रवेशकारीहरूलाई देशबाट निकाल्ने प्रण गर्दैछ, अर्कोतिर यही सरकारले फेरि सिटिजन एमेन्डमेन्ट बिल ल्याएर अनुप्रवेशकारीहरूलाई सधैँको निम्ति यो देशको नागरिक बनाउने प्रण गरिरहेको छ। यो कस्तो दोहोरो नीति हो, बुझ्नै गाह्रो बन्दैछ। मुस्लिम हो भने एनआरसी लगाएर पनि देश निकाला गर्नुपर्ने, तर हिन्दू हो भने सिटिजन एमेन्डमेन्ट बिल लागू गरेर पनि देशको नागरिकता दिने यो नीति देशको संविधानको सुरक्षाको निम्ति घातक बन्ने प्रबल सम्भावना देखिँदैछ। अब यता सिटिजन एमेन्डमेन्ट बिल र एनआरसीको विरोध गर्नेहरूले पनि विरोध त गर्नुपर्छ, तर विरोधी हो विरोध गर्नुपर्छ भनेर होइन, तर राम्ररी बुझेर अनि जनतालाई पनि बुझाएर विरोध गरेको खण्डमा उत्तम हुनेछ। जनतालाई एनआरसीको नाममा यति धेरै आतङ्कित पारेर विरोध गर्नुपर्ने त्यस्तो आवश्यकता देखिँदैन। हाम्रोमा जमिनको कागज छैन, अब एनआरसीबाट बाहिर हुन्छौँ भन्ने कुरा गलत हो। चिया बगान, कुलेन बगान र फरेस्ट भिलेजमा बस्नेहरूकोमा पनि birth certificate, residential certificate, voter ID card, Aadhaar card, school certificate, केही न केही एउटा सर्टिफिकेट त छ नै होला नि, तब किन आतङ्कित हुने? यदि त्यति डकुमेन्ट पनि छैन भने कुरा भिन्दै हो, तर 1951 को कागज चाहिन्छ, बाजे बराजु यहाँ बसेको प्रमाण चाहिन्छ, बाजे बराजुसँग नाम र वंशावली मिल्नुपर्छ, जमिनको कागज चाहिन्छ भन्ने कुराहरू सबै भ्रम हो। यस्तो कुनै कानुनमा लेखिएको छैन। यति हो, 1987 देखि पहिले जन्मनु भएको छ भने यहीँ जन्मेको भन्ने एउटा कागज हुनु चाहिँ पर्छ, तर बाबुआमा को हो, कता जन्मेको केही चाहिँदैन। अनि 1987 देखि यता जन्मेको छ, 2003 भित्र जन्मेको छ भने आफ्नो जन्म प्रमाण गर्ने एउटा कागज र आफ्नो बाबु या त आमा दुईजनामा एकजना भारतीय नागरिक हो भनेर प्रमाण गर्ने एउटा कागज भए पुग्छ। बाजे बोजू र बराजुको त कुरा नै छाडिदिउँ। अब यसरी नै 2003 देखि यता जन्मेको हो भने आफ्नो जन्म प्रमाण गर्ने एउटा कागज र बाबु अनि आमा दुईजना नै यो देशको नागरिक हो, अर्थात् त्यसमा यो पनि छ या त बाबु या आमा मध्ये एकजना चाहिँ भारतको नागरिक र एकजना चाहिँ अवैध नागरिक यहाँको होइन, अनुप्रवेशकारी होइन भन्ने कुनै एउटा प्रमाण भयो भने भइहाल्छ। यहाँ पनि बाजे बराजु यो सबै कुराको कुनै प्रश्नै उठ्दैन। त्यति हो, नाम चाहिँ सबै कागजमा मिलेको हुनुपर्छ, कसैमा के कसैमा के हुनु हुँदैन। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा जुन एनपिआर नेसनल पपुलेसन रेजिस्टरको जुन सर्वे अब घर घरमा 1 अप्रेलदेखि आउँछ, 2001 अप्रेल 2020 देखि 30 सितम्बर 2020 भित्र, त्यस बखत हामीले हतार नगरिकन आफ्नो परिवारको आफ्नो सही विवरण कागजपत्र डकुमेन्टको मुताबिक हामीले दिनु जरुरी छ। अनि कागजमा जे छ त्यो एकदमै त्यहाँ मिलेको हुनुपर्छ, नत्र यदि पछि भेरिफिकेसन भइहालेको खण्डमा त्यो नाम नमिल्दा धेरै नै गाह्रो भएर जानेछ। अब एनआरसी यति सहज र राम्रो हुँदाहुँदै पनि यसले विरोधको धेरै सामना किन गर्नु परेछ? अब यो विषय पनि मुख्य छ। यसमा मूल दुईवटा कारण छ। आसाममा एनआरसी लागू गराउन सरकारको कति धनराशि खर्च भएको थियो? अब बिजनेस टाइम्स अफ इन्डियाको रिपोर्ट अनुसार र यस रिपोर्टलाई मान्नु हो भने आसाममा एनआरसी लागू गराउन 1600 करोड खर्च भएको छ। तर देशको यति धेरै पैसा खर्च गरेर पनि अन्तमा पायो के? प्रश्न यहाँ छ। कहाँ 40 लाख बङ्गलादेशीहरू अनुप्रवेशकारी छ, उनीहरूलाई छान्नुपर्छ भनेर एनआरसी लागू गरेको, कहाँ 19 लाख एनआरसीमा निस्क्यो। त्यसमा पनि मुस्लिम बङ्गाली त केवल 4 लाख मात्र छ भन्ने कुरा चलिरहेको छ।
उल्टा आसामका खाँटी नागरिकहरू जसकोमा कागजपत्र अलिक कमी भयो, उनले आज एनआरसीबाट आफ्नो नाम दर्ता गराउन सकेको छैन अनि हुनसम्मको दुःख पाइरहेको छ। हाम्रै गोर्खा जातिका पनि लगभग 1 लाख नाम समावेश नभएको चर्चामा आइरहेको छ, जबकि ती सबै आसामका अर्थात् यस देशका खाँटी नागरिक हुन्। बरु ती लाखौँ अनुप्रवेशकारीहरू जो चाहिँ पछि आएका थिए, तर सबैले कागज बनाएर पनि आफ्नो नाम एनआरसीमा अन्तर्भुक्त गरिसकेको छ। आज यही असफलतालाई लुकाउनको निम्ति सिटिजन एमेन्डमेन्ट बिलको नयाँ कानुन लागू गराउनमा हतार छ केन्द्र सरकार। तब फेरि देशको अन्य ठाउँमा एनआरसी किन? वास्तवमा देशको नाम गरेर बङ्गलादेशको सीमा साट्ने पश्चिम बङ्गालमा नजर रहेको छ अहिलेको सरकारको। तर यहाँ पनि एनआरसीले पक्का बङ्गलादेशी अनुप्रवेशकारीहरू नै निकाल्छ भन्ने के ग्यारेन्टी छ? उनीहरू सबैले चाहिने डकुमेन्ट तयार गरेको छ भने अनि गरिसकेको पनि होला, तर फेरि यसले यहाँको खाँटी नागरिकलाई दुःख दिने मात्र हो। यही कारणले एनआरसीले विरोधको सामना गर्नु परिरहेको छ। यो फेल भएको छ वास्तवमा। यसरी एनआरसीले विरोधको सामना गर्नुको पछि अर्को कारण पनि छ। यो एनआरसी प्रक्रियाको विरोध होइन, तर यो प्रक्रिया लागू गराउनेहरूको विरोध हो अनि जो युक्तिसङ्गत पनि छ, किनकि एनआरसी सही छ, एनआरसी हुनुपर्छ, तर एनआरसी लागू गर्नेहरूको जुन मकसद छ अर्थात् जुन इन्टेन्सन छ त्यो सही छ जस्तो देशवासीले फिल गरेको छैन। यो सारा देशले जान्दछ यो इन्टेन्सन गलत छ भन्ने कुरा। भारत जस्तो धर्मनिरपेक्ष देशमा एउटा मात्र धर्मलाई प्रोत्साहन गर्ने अनि एउटा विशेष धर्मलाई हीन भावनाले हेर्ने मनोवृत्ति जबरजस्ती देशवासीमा थोप्ने जस्तो काम भइरहेको छ। वास्तवमा यो कुराको विरोध हुँदैछ यहाँ। एनआरसी र सिटिजन एमेन्डमेन्ट बिल त एउटा बहना मात्र हो। मैले अहिलेसम्म एनआरसी लागू गराउने जति पनि कानुनहरू भने त्यो त्यति कठिन छैन, यो सहजै छ। तर यो कानुनले यदि आफ्नो स्वार्थ पुरा नहोला जस्तो भयो भने यो एनआरसी लागू गर्नेहरूले अर्थात् अहिलेको सरकारले त्यो कानुनहरूमा रातारात परिवर्तन गर्न पनि सक्छ। कारण एनआरसी लागू गर्नेहरूको मैले अघि भनिहालेँ इन्टेन्सन अर्थात् उद्देश्य अर्थात् मकसद अर्कै छ। अनि अहिले एनआरसीको विरोध भनेको यही कुराको विरोध भएको। अब भाजपा र भाजपाका पहाडका सहयोगी दलहरू जसले एनआरसीको सपोर्ट गरिरहेको छ, उहाँहरूले अब यहाँ काम गर्न जरुरी छ। अनि विशेष जरुरी छ हाम्रा सांसद राजु विष्टज्यूले काम गर्नु पर्ने। यो एनआरसीको मापदण्ड के हो अनि विशेष रूपमा गोर्खाहरूको निम्ति एनआरसीको मापदण्ड के हुनेछ यो, अनि यसमा भाजपाको के टेक छ, यो अब खुलस्त पार्न लाउनुपर्छ। केवल गोर्खाले एनआरसीसँग डराउनु पर्दैन भन्नु मात्रै काफी छैन। जहाँसम्म गोर्खा र एनआरसीको कुरा छ, एनआरसीले आसाममा त दुःख पाएकै हो। अब अहिले भन्छ गोर्खालाई डराउने काम छैन, 1950को नेपाल मैत्री सन्धि छ नि भनेर। के तब आसामको एनआरसीमा समावेश नहुने गोर्खाले आसामको खाँटी नागरिक हुँदाहुँदै पनि अब हामी 1950को सन्धि मुताबिक आएको हो, यहाँ बसियो, अब यहाँको नागरिक बनाइदिउँ भनेर भन्नुपर्ने? अर्थात् आसामको गोर्खाले अब हामी अनुप्रवेशकारी हौँ भनेर भन्नुपर्ने? अनि यता दार्जिलिङ लगायत अन्य राज्यका गोर्खाहरूलाई पनि 1950को सन्धिले नै बचाउँछ? हामीले यो देश निर्माणमा महत्त्वपूर्ण योगदान दियौँ, खुन पसिना बगायौँ अनि जमिनसँगै हामी यता पस्यौँ र अन्तमा फेरि हामी त 1950को सन्धिपछि आएको हो भन्नु। एकातिर यो देशमा 2014 साल हिजोअस्ति भर्खर 6 वर्ष अघि आएकाहरूले नागरिकता पाउँदैछ, तर अर्कोतिर यो देश नै नबनी आउनेहरू अनि अनुप्रवेशकारी ठहर हुँदैछ। हामी त मुगल साम्राज्यमा आएको मुङलान पसेकोहरू हामी मुङलाने हौँ। त्यस समय रञ्जित सिंहको फौजमा भर्ना हुन लाहुर आएका लाहुरेहरू हौँ। 1816को सुगौली सन्धिद्वारा जमिनसँगै आएका हौँ। तर आज यो देशको नागरिक बन्न के हामीले 1950को सन्धिपछि आएको भन्नुपर्ने? देशको गृहमन्त्रीले गोर्खाहरूलाई लिएर बारम्बार 1950को सन्धिको कुरा गर्नु भनेको उनलाई अझै पनि लागिरहेछ कि गोर्खाहरू 1950को सन्धिपछि आएको भनेर।
अब उनको यो मानसिकता हामीले परिवर्तन गर्नैपर्छ। उनको मात्र होइन, सारा देशको गोर्खाहरूलाई हेर्ने मानसिकता अब परिवर्तन गर्नुपर्छ। अनि सबैभन्दा मुख्य कुरा यो एनआरसी र क्याब जस्तो कुरामा भुल्याएर हामीलाई हाम्रो मूल मागदेखि भड्काउने काम दुवै पक्ष विरोध गर्ने अनि समर्थन गर्नेहरूले गरिरहेको त छैन। जनता सजग बन्नुपर्छ। धन्यवाद।